यो चाहिँ देउराली, यहाँ चाहिँ आस्थासँग सम्बन्धित कुराहरू जोडिन्छ। यहाँ जस्तै यताउता हिँड्दाखेरि केही नहोस्, माईको छल नहोस् भनेर यहाँ चाहिँ प्रार्थना गर्ने गरिन्छ। र यो ठ्याक्कै यो ठाउँलाई चाहिँ यहाँ गोठहरू छ, यहाँ स्याउहरू, यो विशेष गरी अहिले भाँगोहरू देखिन्छ, धेरै भाँगो छ अनि स्याउहरू अनि यो पलमहरू प्रशस्त मात्रामा पाइन्छ। यो अलि लेकाली ठाउँ हो, राँगाजुजा भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ कस्तो भन्दाखेरि दुईवटा राँगोहरू पहिला पहिला अब परापूर्वकालमा अब दुईवटा राँगोहरू लड्दाखेरि 7 दिन 7 रातसम्म लडेर होइन, अनि एउटा त्यहाँ म देखाउँछु अहिले एउटा खाल्डो बनेको छ, त्यो खाल्डो देखाउँछु। त्यसैले चाहिँ यसको नाम राँगाजुजा राखेको अरे। खाल्डो म अहिले देखाउँछु। ल, यो खाल्डो छ, यो अहिले धान रोपिएको रहेछ, सायद यो धान हुनुपर्छ, धान हो, यही खाल्डो हो अरे। 7 दिन 7 रातसम्म राँगो, दुईवटा राँगाहरू लडेर अनि त्यसरी खाल्डो परेर अनि यो ठाउँको नाम राँगाजुजा राखेको अरे पहिलाको पुर्खाहरूले है, राँगाजुजा भन्छ। हेर्नुहोस् मस्त कुहिरो हिँडिरहेको छ, सर र लेखाको यात्रा रमाइलो छ। यस्तो अनकन्टार लेखमा पनि रोडहरू पुगेको छ। थाहा छैन अब यसले कतिको काम दिन्छ दिन्न होइन, अब यो कतिको युजेबल छ, यसलाई प्रयोगमा ल्याउन सकिन्छ सकिन्न होइन। यो खाल्डो त्यो चाहिँ थाहा भएन, तर हिँड्नको लागि भने सहज त पुरानो बाटो त्यसै बाटो थियो त्यहाँबाट यसै अहिले रोडले गर्दा नयाँ बाटो निर्माण भएको रहेछ। म पनि धेरै पछि हिँड्दैछु। यसको कुनै लेखाजोखा प्रक्रिया यो कतिको लाभदायक छ पछि गएर छैन, बस डोजर चलाइदियो सक्यो।